नमस्कार है। हाम्रो अध्यक्षज्यू ए यसरी फुस्सरी धुस्रे सिमेन्ट आफै ओसार्दै हुनुहुन्छ। हेर्नु है, बन्दिलै होला, खस्यो भने त बाढीले बगाउँछ। आया हो। नमस्ते, म चाहिँ तिलक साम्पाङ किराँती। अहिले भने झरी परेर अलिकति त्यही जस्तो छ र खोकमामा बन्दै गरेको झोलोङगे पुल निर्माण क्षेत्रमा भनौँ न जाने तर्खरमा छु। घरबाट निस्किँदैछु। मेरो यात्रा अब खोकमाको त्यो पुल निर्माण क्षेत्रतिर रहनेछ। खोकमा केपिलासगढी वार्ड नम्बर 3 खोकमा पुलको अन्तर्गत निर्माणाधीन यो केपिलासगढी वार्ड नम्बर 3 बाँसपानी पुलको अन्तर्गत यो दिक्तेल मजुवागढी पाथेका जोडिने यो झोलङ्गे पुलको निर्माण कार्य सुरु भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ अहिले निर्माण हुँदै गरेको जुन तस्बिर छ, भिडियो छ, यो चाहिँ दिक्तेल मजुवागढी पाथेका 10 क्षेत्रमा पर्छ। यो ताफ खोला हो र केपिलासगढी वारीको यो जीप ढिलै भयो भने निर्माणाधीन अवस्था राम्रो छ। यहाँ चाहिँ लट्ठाहरू यसरी राखिएको छन्। बाढी हेर्नुहोस् है, ताफ खोलामा बाढी अहिले चाहिँ मङ्गलबारीमा छौँ। यहाँदेखि माथि सिरुवास यो मङ्गलबारी भन्छ। ल खोला यो निर्माणाधीन पुल तलतिर अवस्था छ। अहिले चाहिँ हामी पुल पारी जीपतिर जाँदैछौँ, तर बाढी बढेको छ। अलिक खतरा खतरा पो छ, बाटो अप्ठ्यारो छ। बाढी आएको हुनाले अहिले चाहिँ हाम्रो गाउँले साथीभाइहरू यसरी माछा चाहिँ निकाल्दै हुनुहुन्छ बाढीको। अब हेरौँ माछा पर्छ पर्दैन। बाढी बढेको छ। अब यो चाहिँ नि के भन्छ, यो खोला बाढी आएको छ, तर्ने तर्खरमा छौँ खड्के साँगोमा। हेर्नु है, बन्दिलै होला, खस्यो भने त बाढीले बगाउँछ। आया हो, अप्ठ्यारो रहेछ नि त। तरिसक्यौँ, बाढी बगिरहेको छ। लाम्ना पे सोल्टी बाटो यता रहेछ हौ। खोला बाढी बढेको छ है। पुल निर्माणको लागि यो थुपालीको बालुवाको थुप्राहरू हेर्न सक्नुहुन्छ है। बाढी आएपछि चाहिँ खक्कलीबाट माछा यसरी उठाउँछन् साथीहरूले, गाउँलेहरूले देख्नुभयो नि। माछा निकालेको त देखिएन, तर उनीहरू पनि घुम्दै हुनुहुन्छ। यहाँ पारीबाट चाहिँ यहाँबाट चाहिँ हामी अहिले यता हुँदै यो बाटो हुँदै यो ठ्याक्कै ट्र्याक्टर पुल निर्माणाधीन क्षेत्रमा आइपुगेको छौँ। यहाँ काठ पनि झिक्दै रहेछ, रड पनि पुलको जीपको लागि निर्माण तयार भइसकेको रहेछ, अनलोड पनि हुँदै रहेछ। ट्र्याक्टर भाँसियो कि के हो? ल सिमेन्टको गाँठे झरी पऱ्यो है ठ्याक्कै। भान्जा सिमेन्ट उतार्दै। ल ल ल पुल आइपुग्यो, अब निर्माण सुरु हुनु। दाजु नमस्कार है।
हाम्रो अध्यक्षज्यू यसरी फुस्सरीले धुस्रै सिमेन्ट आफै ओसार्दै हुनुहुन्छ गाउँको लागि। केपिलासगढी वार्ड नम्बर 3 को वडा अध्यक्षज्यू आफै पनि श्रमदानको लागि खट्नुहुन्छ। यहाँ हेर्नुहोस्, सिमेन्टको बोरा बोक्दै हुनुहुन्छ।
पुल थापिँदैछ है हजुर, पुल थापिँदैछ है हजुर।
पुल थाप्नु व्यस्त हुनुहुन्छ। वडा अध्यक्षको श्रमदान, समाजसेवा। यहाँ काठ पनि कटिङ हुँदैछ। भाइ ल म नि आइपुगेँ हेर्नु है। ल एङ्गा पर्छ, नमस्ते सुन्की हजुर एङ्गा पर्छ। यो चाङ यसरी राखेको छ सिमेन्टको निर्माण छ, धेरै मजाले गरेको छ। हाम्रो तलबाट आउनु भएको मिस्त्री साथीहरू हो।
हजुर।
ल जिप लाइनको लागि चाहिएको यो रसी यो पानी परेर खरखर हुन थालेको हो। है त म तिलक साम्पाङ भन्ने मान्छे। केपिलासगढी वार्ड नम्बर 3 अध्यक्षको लगानीलाई पुल निर्माणको लागि श्रमदान। यता हाम्रो टोलकै युवाहरू श्रमदानमा खटिरहेका छन् गाउँको साथीहरू। यो रड पारीलाई पुल निर्माणाधीन क्षेत्रबाट खड्के साँगेको भरले मान्छे तर्नुपर्ने हुन्छ र पहाडको बाटो यस्तो उकालो छ, रोडाहरू चिप्लिरहेको छ। हामी सँगसँगै खोला तरेर आएको ट्र्याक्टर। पुलको लट्ठा, माछा हेरौँ निस्किन्छ। माछा निस्क्यो खोला हो। आज बाढी राम्रो आएको छ, वारिपारी ठोकेको छ बाढी।
जाउँ जाउँ जाउँ, अहिले आउनुपर्छ फेरि यहाँ सामान थाम्छौँ आउँदै।
अब ट्र्याक्टरको यात्रामा है
अहिले आउनु पर्छ।
के गर्नु आउनु पर्ने?
कस्तो हुँदो रहेछ।
अहिले त किन आउनु?
ए जान्छ खोइ यहाँ पक्रो कुबेरमा
यता उता लड्छ है त्यहाँ।
कुबेर
धान रोप्नु जानु पर्दैन त, पानी धान रोपेर आयो।
के धान
ट्र्याक्टरको पहिलो पटक यात्रा।
पानीले नै पुगेन।
हेलो
कुबेरले धान रोप्यो भन्दा नि फेरि
बाक्सिलासम्मको यात्रा ट्र्याक्टरमा।
रमाइलो यात्रा।
खोइ कहाँ होइन है साथी हो मलाई कपडा मात्र
खुट्टा टेके नि।
सकिन्छ आज।
त्यसले नै सक्छ जस्तो छ।
सक्ने होला नि त आज नसक्ने।
के
यहाँ बारी रोप्दै है।
ए सकिसकेको छ। यहाँ हेर त सारमा ऊ तल रोप्दैन।
होला उतापट्टि है।
हामी बोलेको सुन्छ उनीहरूले?
हजुर सुन्छ।
बोलेको सुन्छ?
कहाँसम्म जाने हो? तँ जाने कि पुर्खुमै बस्ने?
जाउँला उता राइटलसम्म।
राइट रोडमा जाने
राखिन गएर आउन कुरिरहेको छ हामीहरू।
फेरि आउने हो गाडी?
आउँदैन,
आउँदैन नि।
आउने भए त जाँदा हुन्थ्यो।
यिनीहरू रोक्यौँ होला हामीले है।
रोक्ने हो भन्नु नि त अघि।
यहाँ पल्लो बाटो केटाहरू उफ्रिँदा उफ्रिँदै झर्छ।
होइन सोल्टी? यही रोकिदिनु ल गुरु, एकजना खातेका है, एकछिन है।